नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई प्रधानमन्त्री दाहालको आह्वान, लगानीको 100% नाफा दिने प्रतिबद्धता। आन्दोलनका नाममा मधेसी र पहाडे बीच भिडन्त गराउने षड्यन्त्र भइरहेको कंग्रेस सभापति देउवाको आरोप, राष्ट्रियताको पक्षमा अडिग रहन कार्यकर्ताको सुझाव। पुनर्निर्माण प्राधिकरणमा पूर्ववत काम गर्न पाऊँ भन्दै सुशील गेवालीद्वारा सर्वोच्च अदालतमा रिट दायर। हङकङबाट इस्तानबुलका लागि उडेको कार्गो विमान आवासीय क्षेत्रमा खस्दा 33 जनाको मृत्यु, 15वटा घर नष्ट। र विभागीय टोली आर्मी र पुलिस रुसलान कप क्रिकेटको फाइनलमा ढोरपाटन डबल महिला लिगको पहिलो चरण सकियो, रिड मोडल कलेज शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिम र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
मुलुकको जलविद्युतमा लगानीका लागि प्रधानमन्त्री पुष्पकमल दाहालले अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभएको छ। संयुक्त अरब इमिरेट्स युएईको राजधानी अबुधाबीमा जारी विश्व ऊर्जा सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपालमा जलविद्युतको पर्याप्त सम्भावना रहेको भन्दै लगानीका लागि आह्वान गर्नुभएको हो। सरकारले सन् 2025सम्म 10,000 मेगावाट बिजुली उत्पादन गर्ने कार्ययोजना बनाएको उहाँले उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, नेपाल विश्वभरबाट ऊर्जा क्षेत्रमा हुने लगानीका लागि स्वागत गर्दछ। प्रधानमन्त्री दाहालले जलविद्युतमा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने मात्र नभई विदेशी लगानीलाई सुरक्षित बनाउन नीति नै ल्याएको उल्लेख गर्नुभयो। सम्मेलनमा विशेष वक्ताका रूपमा सहभागी दाहालले भन्नुभयो, नेपालको श्रम नीति बजार मैत्री छ, कामदारको ज्याला निकै कम छ, करमा छुट छ, 100% नाफा दिइनेछ। नेपालमा औद्योगिक वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको जानकारी दिँदै उहाँले लगानीकर्तालाई सहज चुस्त वातावरणमा काम गर्नका लागि एकद्वार प्रणालीबाट सुविधा दिइने समेत उल्लेख गर्नुभयो।
कंग्रेस सभापति शेरबहादुर देउवाले आन्दोलनका नाममा मधेसी र पहाडी बीच भिडन्त गराउने षड्यन्त्र भइरहेको भन्दै त्यसको पर्दाफास गर्नुपर्नेमा जोड दिनुभएको छ। पोखरा स्थित पार्टी कार्यालयमा आयोजित भेलामा उहाँले मधेसी जनताको भावनाको कदर गरी मधेसी र पहाडी बीचमा मेलमिलापको वातावरण बनाउन कंग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गर्ने उल्लेख गर्नुभयो। एमाले अध्यक्ष केपी ओली र नेपाली कंग्रेसका तत्कालीन सभापति सुशील कोइरालाले हस्ताक्षर गरेकै प्रस्ताव संशोधनका रूपमा संसदमा अघि बढाउँदा आन्दोलन गर्नुको तुक नभएको देउवाको भनाइ छ। एमाले पहाडका जनतालाई झुक्क्याउने प्रयास गरेको भन्दै उहाँले यसको पर्दाफास गर्न कार्यकर्तालाई निर्देशन दिनुभयो। मधेसी जनताको भावनालाई कदर गरेर अघि बढ्न आफू तयार रहेको भन्दै उहाँले परिस्थितिलाई थप बिग्रन नदिन सबै पक्ष गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। फरक प्रसङ्गमा सभापति देउवाले पार्टीलाई गुट उपगुट भन्दा पनि आन्तरिक एकता जरुरी रहेको बताउनु भएको छ। स्थानीय निकाय निर्वाचनका लागि पार्टीले तयारी थालेको भन्दै उहाँले निर्वाचनमा टिकट नपाउनेले गुट उपगुट बनाए कारवाही गर्ने चेतावनी समेत दिनुभयो। यसैबीच कंग्रेस सभापति देउवाले राष्ट्रिय मुद्दामा कंग्रेस पछि नपरेको उल्लेख गर्नुभएको छ। स्याङ्जामा नेपाल सांस्कृतिक संघको दोस्रो जिल्ला अधिवेशन उद्घाटन कार्यक्रममा सभापति देउवाले राष्ट्रिय मुद्दामा कंग्रेस सधैँ अडिग रहेको उल्लेख गर्नुभयो। मधेसी जनताको माग सम्बोधन गर्दै एमालेलाई पनि सहमतिमा ल्याएर संविधान संशोधन गर्ने देउवाको भनाइ छ। कार्यक्रममा सभापति देउवालाई स्थानीय कार्यकर्ताले राष्ट्रिय सवालमा पार्टी पछाडि परेको भन्दै आक्रोश व्यक्त गरेका थिए। राष्ट्रियताका सवालमा पार्टीमा देखिएको अस्पष्टता चिर्न उनीहरूले सभापतिको ध्यानाकर्षण गराएका छन्। सिङ्गो पार्टी संविधान संशोधनको पक्षमा उभिँदा कतिपय नेताहरू पार्टीको धार विपरीत हिँडेको तथा महत्त्वपूर्ण विषयमा नेताहरू ध्रुवीकृत भएकोमा कार्यकर्ताले दुखेसो पोखेका थिए।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतका रूपमा पूर्ववत काम गर्न दिन अन्तरिम आदेशको माग गर्दै सुशील गेवालीले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। दुईपटक सोधिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै सरकारले गेवालीलाई हटाएर डाक्टर गोविन्द पोखरेललाई प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत नियुक्त गरेको थियो। रिटमा गेवालीले पोखरेललाई नियुक्ति गर्ने निर्णय उत्प्रेषणको आदेशबाट बदर गर्न माग गर्नुभएको छ। रिटमा नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र डाक्टर पोखरेललाई समेत विपक्षी बनाइएको छ। भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐनमा प्रमुख कार्यकारी अधिकृतको पद 5 वर्षको हुने र आफूलाई सोही प्रावधान अनुसार नियुक्त गरिएको दलिल गेवालीले रिटमा पेश गर्नुभएको छ। आफूलाई हटाउने निर्णय आफ्नो कार्य सम्पादनसँग भन्दा पनि विपक्षीको पूर्व सहमति र योजनाको कार्यान्वयन मात्र भएको भन्ने कुरा स्पष्ट भएको जिकिर गेवालीले रिटमा गर्नुभएको छ।
नेपाली कंग्रेस सोलुखुम्बुको विधिसम्मत जिल्ला अधिवेशनको माग गर्दै नेता आङ्गेलु शेर्पा समर्थित कार्यकर्ताहरू पार्टी मुख्यालय सानेपामा रिले अनसनमा बसेका छन्। पार्टीको 13औं महाधिवेशनका क्रममा केन्द्रबाट खटिएका प्रतिनिधिले स्थगित गरेको जिल्ला अधिवेशन आयोजना नगरी स्वेच्छाचारी ढङ्गबाट विनोद बस्नेतलाई सभापति चुनिएकोमा उनीहरूले विरोध जनाएका छन्। अनसनकारीले विधान सम्मत रूपमा अधिवेशन गराउन पार्टीभित्र मौलाएको व्यक्तिवादी चरित्रको अन्त्य र स्थानीय स्तरमा काम गर्ने नेता र कार्यकर्ताको भावनाको सम्मान गर्न माग समेत गरेका छन्। सचिव इन्द्र आचार्यले जारी गरेको विज्ञप्तिमा 2 वर्षसम्म पार्टी सभापति र सिंगो कार्यसमितिमा अपिल गर्दा पनि सुनवाई नभएपछि आन्तरिक लोकतन्त्र मजबुत बनाउन अनसन सुरु गर्नु परेको उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सिन्धुपाल्चोकको उत्तरी भेग कर्थली घोरथली गाविस जोड्ने हाँडीखोला पुल बजेट पारित भएको 4 वर्ष बितिसक्दा पनि निर्माण सुरु हुन सकेको छैन। पुल निर्माण गर्न 4 वर्ष अघि केन्द्रीय योजनाबाट 4 करोड बजेट निकासा गर्ने भनिएको थियो। बजेट विनियोजन भइसके पनि जिल्ला विकास समितिले निर्माणमा चासो नदिएको स्थानीयको गुनासो छ। स्थानीय विकास अधिकारी कृष्ण बहादुर शाहीले ठेक्का पाएको लामो समयसम्म पनि निर्माण सुरु नहुँदा अन्य विकास निर्माणको काम अघि बढाउन नसकिएको बताउनुभयो। पुल निर्माणका लागि विनियोजित बजेट 4 करोड मध्ये अहिले 70 लाख रुपैयाँ प्राप्त भइसकेकाले छिट्टै निर्माण सुरु हुने उहाँको भनाइ छ।
चितवन निकुञ्जबाट बर्दिया र सुग्ला फाँटामा यो वर्ष पनि गैडा स्थानान्तरण गरिने भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका महानिर्देशक मनबहादुर खड्काले कोशी टप्पुबाट अर्ना ल्याउने काम सकिने बित्तिकै गैडा स्थानान्तरण प्रक्रिया सुरु गर्ने जानकारी दिनुभयो। अघिल्लो वर्ष चितवन निकुञ्जबाट 5वटा गैडा बर्दिया पठाइएको थियो। 3 वर्षमा चितवनबाट बर्दिया र शुक्ला फाँटामा 30वटा गैडा स्थानान्तरण गर्ने तयारी रहेको निकुञ्जका सूचना अधिकारी नुरेन्द्र अर्यालले जानकारी दिनुभयो। यो वर्ष कम्तीमा 10वटा पुर्याउने लक्ष्य रहेको वन्यजन्तु विभागले जनाएको छ। यसअघि पटक पटक गरी चितवनबाट 83वटा गैंडा पठाइएको भए पनि अधिकांश चोरी सिकारीबाट मारिएका थिए। नेपालमा रहेका कुल 645 मध्ये चितवनमा मात्रै 600 गैंडा रहेको सरकारी तथ्याङ्क छ।
खाना पकाउने एलपी ग्यास ढुवानी गर्ने भारतीय बुलेटबाट मकवानपुर प्रहरीले 124 किलो अवैध लागू औषध गाँजा बरामद गरेको छ। जिल्लाको मनहरीबाट गाँजा लोड गरेर आएको सूचनाका आधारमा प्रहरीले रातोमाटे चेकपोस्टमा HR 63 8073 नम्बरको भारतीय बुलेट जाँच गर्दा अगाडिको सिटमुनि लुकाएर ल्याएको सो परिमाणको गाँजा बरामद गरेको हो। बुलेट चालक भारत मुजफ्फरपुरका 28 वर्षीय राजेश प्रसाद कोइरीलाई पनि प्रहरीले पक्राउ गरेको छ। चालक कोइरीको सो गाँजा बाराको जेतपुर लैजान लागेको प्रहरीलाई बयान दिएका छन्।
पोखराको सृजना चोकमा ट्रकको ठक्करबाट 4 वर्षीय बालिकाको मृत्यु भएको छ। पृथ्वी चोकबाट 0 किलोमिटरतर्फ जाँदै गरेको ग 9 प 6362 नम्बरको स्कुटरलाई ग 1 ख 3642 नम्बरको ट्रकले ठक्कर दिँदा स्याङ्जा आरुखर्क 3 की स्मृति गुरुङको मृत्यु भएको हो। गम्भीर घाइते उनको उपचारका क्रममा स्थानीय मेट्रो सिटी अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। स्कुटर चालक उनका काका मनबहादुर गुरुङ र पछाडि बालिका लिएर बसेका सन्दीप गुरुङ सामान्य उपचारपछि घर फर्किएका छन्। यसैबीच महोत्तरीको गौशाला 2मा ट्र्याक्टरको टक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। ज 1 च 1951 नम्बरको ट्र्याक्टरको टक्करबाट स्थानीय 70 वर्षीय रामवृक्ष भगतको मृत्यु भएको प्रहरीले जनाएको छ। टक्कर दिने ट्र्याक्टर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
पछिल्लो 1.5 वर्ष यता बुटोल स्थित लुम्बिनी अञ्चल अस्पतालमा 10 जना सुत्केरीको मृत्यु भएको छ। अस्पतालको लापरवाहीका कारण बिरामीको मृत्यु हुने गरेको आफन्तले आरोप लगाए पनि अधिकांश मृत्युको कारण खुलेको छैन। विशेषज्ञ सेवा दिइरहेको अस्पतालमा सुत्केरी मृत्युको सबैजसो घटनामा मुटु र फोक्सोले काम नगरेको पाइएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विकास देवकोटाले बताउनुभयो। अस्पतालमा सुत्केरीको मृत्यु सम्बन्धी गुनासो बढेपछि अस्पताल प्रशासनले अनुगमन सुरु गरेको छ। सुत्केरीका लागि 69वटा शैय्या छुट्याइएको अस्पतालमा विभिन्न 13 जिल्लाका बिरामी आउने गरेका छन्।
कान्तिपुर डायरीमा अब अस्ट्रेलिया डायरीको पालो।
अस्ट्रेलिया डायरीबाट नारायण खड्काको नमस्कार। प्रत्येक 2 वर्षमा नेपालको पर्यटन प्रवर्धन गर्न गैर आवासीय नेपाली संघ एनआरएनले आयोजना गर्दै आएको नेपाल महोत्सव साउथ अस्ट्रेलियामा आगामी मार्चको 25 तारिक गर्ने निर्णय भएको छ। एनआरएनए साउथ अस्ट्रेलियाले केही दिन अघि आयोजना गरेको सार्वजनिक छलफल कार्यक्रममा यस्तो निर्णय गरेको उपाध्यक्ष नवीन कडेलले जानकारी दिनुभयो।
अस्ट्रेलियाका विभिन्न सहरहरूमा लोछार पर्व धुमधामका साथ मनाइएको छ। सिडनी, मेलबर्न, ब्रिस्बन, एडिलेड लगायतका स्थानमा रहेका नेपालीहरूले विभिन्न परम्परागत नृत्य, वेशभूषा र खानाका साथमा सार्वजनिक रूपमा नाचगान गर्दै लोछार पर्व मनाएका हुन्। पर्वलाई अझ मनोरञ्जक बनाउनका लागि हास्य कलाकार बुद्धि तामाङ, गायक रोज मोक्तान यही महिनाको तेस्रो साता अस्ट्रेलिया आउने आयोजकले जानकारी दिएको छ। नेपाली कलाकार अरुण चित्रकारको अस्ट्रेलियाको मेलबर्नमा एकल चित्रकला प्रदर्शनी सम्पन्न भएको छ। करिब 50 बढी मौलिक चित्रकला समेटिएको प्रदर्शनीको सयौं नेपाली र विदेशीहरूले अवलोकन गरेका थिए। प्रदर्शनीले विदेशीहरूलाई नेपाली कला संस्कृति र नेपाली पर्यटनका बारेमा बुझ्न सहयोग पुर्याउने चित्रकारले बताउनुभयो। गैर आवासीय नेपाली संघ एनआरएनए अस्ट्रेलियाको आगामी अध्यक्षका लागि उपाध्यक्ष अभिमान सिंह बस्नेतले उम्मेदवारी घोषणा गर्नुभएको छ। निर्वाचन आउन झण्डै 5 महिना बाँकी रहँदा बस्नेतले सो पदमा आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको हो। अहिलेसम्म नयाँ नेतृत्वको लागि बस्नेतले मात्र आधिकारिक रूपमा उम्मेदवारी घोषणा गर्नुभएको हो। हवस् त अस्ट्रेलिया डायरी आजलाई यति नै। नारायण खड्कालाई बिदा दिनुहोस्। नमस्कार।
अस्ट्रेलिया डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल सुनचाँदी व्यवसायी महासंघले व्यवसायीलाई उपलब्ध गराउने सुनको कोटा वृद्धि गर्न माग गरेको छ। बजारको माग बमोजिम सुनको आपूर्ति कम हुँदा व्यवसायी मारमा परेको भन्दै महासंघले सरकार समक्ष कोटा वृद्धिको माग गरेको हो। मुलुकभरका 22,000 सुनचाँदी व्यवसायीलाई प्रतिदिन 15 केजी सुन आपूर्ति निकै कम भएको महासंघको भनाइ छ। अहिले विवाहको सिजन भएकाले माग थेग्न गाह्रो भएको महासंघका अध्यक्ष मोहन कुमार विश्वकर्माले बताउनुभयो। नेपाली बजारको माग पूर्तिका लागि प्रतिदिन 30 देखि 35 केजी सुन आवश्यक पर्ने उहाँको भनाइ छ। माग पूरा नभई व्यवसाय नै बन्द गरी संघर्षमा उत्रने महासंघले चेतावनी समेत दिएको छ।
उद्योग मन्त्री नरेन्द्र राज जोशीले खानी तथा खनिज पदार्थ सम्बन्धी नयाँ नीति ल्याउने तयारीमा सरकार रहेको बताउनु भएको छ। वीरेन्द्रनगरमा बहुमूल्य रत्न पत्थर प्रशोधन केन्द्रको आज उद्घाटन गर्दै मन्त्री जोशीले खानी तथा खनिज पदार्थ सम्बन्धी नयाँ नीतिले लाइसेन्स होल्ड गरेर राख्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने उल्लेख गर्नुभयो। बेग्लै खनिज नीति नहुँदा अध्ययन, अनुसन्धान तथा उत्खननमा समस्या परेको भन्दै उहाँले कानुनी अडचन समाधानका लागि खानी नीति जरुरी रहेको उल्लेख गर्नुभयो। नयाँ नीतिमा लाइसेन्सको समयावधि कम गर्ने, तोकिएको अवधिमा काम नगरे कारबाही गर्ने जस्ता प्रावधान राख्न लागि मन्त्री जोशीको भनाइ छ।
शेयर बजार परिसूचक नेप्से साताको दोस्रो दिन आज ओह्रालो लागेको छ। नेप्से आज 11.63 अङ्कले घटेर 1466.9 अङ्कमा पुगेको छ। कारोबार भएका 7 कम्पनी समूहमध्ये वित्त समूह बाहेक सबै समूहको उपसूचकमा गिरावट आएकाले समग्र नेप्से ओह्रालो लागेको हो। सबैभन्दा बढी बीमा समूहको उपसूचक 130.3 अङ्कले घटेको छ। समग्र नेप्सेमा गिरावट आए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही सुधार देखिएको छ। नेप्सेमा आज कुल 129 कम्पनीका 2680 कारोबारबाट 76,51,540 किता सेयर किनबेच भएका छन्। जस अन्तर्गत 58,87,69,137 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्किस कार्गो विमान किर्गिस्तानको आवासीय क्षेत्रमा खस्दा 33 जना स्थानीयको मृत्यु भएको छ, दर्जनौं घाइते भएका छन्। अचानक खसेको विमानले आवास क्षेत्रका 15वटा घर नष्ट गरेको छ। काजाकिस्तानको मनस विमानस्थलमा अवतरणका क्रममा रहेको विमान 25 किलोमिटरको टाढा गाउँमा खसेको बीबीसीले जनाएको छ। बाक्लो हुस्सुका कारण विमानले दिशा पत्ता लगाउन नसक्दा आवासीय क्षेत्रमा खसेको अधिकारीहरूले बताएका छन्। बोइङ 747 कार्गो विमान हङकङबाट इस्तानबुलका लागि उडेको थियो। 14 वर्ष पुरानो सो विमानका चालक दलका 4 जना सदस्य समेत रहेको बताइएको छ। इस्तानबुल स्थित ACT एयरलाइन्सको सो विमान my cargo कम्पनीबाट सञ्चालित थियो।
अब खेल प्रसङ्ग। विभागीय टिम आर्मी र पुलिस रुसलान कप क्रिकेटको उपाधिका लागि भिड्ने भएका छन्। काठमाडौँको किर्तिपुर स्थित त्रिवी मैदानमा आज भएको सेमी फाइनलमा पुलिसले न्यू होराइजन क्रिकेट क्लब र आर्मीले धनगढीको सुदूरपश्चिम क्रिकेट एकाडेमीलाई पराजित गर्दै उपाधि भिडन्त पक्का गरेका हुन्। पहिलो सेमी फाइनलमा पुलिसले न्यू होराइजनलाई 7 विकेटले पराजित गर्यो। 83 रनको लक्ष्य पुलिसले 17 ओभर 4 बलमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। सुनिल धमलाले सर्वाधिक 36 रन बनाएको इनिङ्समा योगेन्द्र सिंह कार्कीले not out 20 run बनाएका थिए। यसअघि टस जितेर पुलिसले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको न्यू होराइजन निर्धारित ओभरमा अल आउट हुँदै 82 रनमा समेटिएको थियो। कृष्ण कार्कीले not out 25 र शङ्कर राणाले 16 रन जोड्नु बाहेक अन्यको प्रदर्शन निरीह रह्यो। पुलिसका दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 3 विकेट लिए। दोस्रो सेमी फाइनलमा राष्ट्रिय खेलाडीले भरिएको आर्मीले सुदूरपश्चिमाञ्चल एकाडेमीलाई 70 रनले पराजित गर्यो। 188 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमाञ्चल निर्धारित ओभरमा 7 विकेट गुमाएर मात्र 117 रन बनाउन सक्यो। विजय राणाले सर्वाधिक 38 रन बनाएको इनिङ्समा रोमन बमले 25 तथा सन्दीप दमाईले 17 रन बनाए। आर्मीका अविनाश कर्णले सर्वाधिक 3 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको आर्मीले निर्धारित ओभरमा 6 विकेट गुमाएर 187 रन बनाएको थियो। सागर पुनले 75 रन बनाएको इनिङ्समा राजेश पुलामी मगरले 55 रन बनाएका थिए। फाइनल खेल भोलि बिहान 11:30 बजे सुरु हुनेछ।
ढोरपाटन डबल लिग महिला भलिबलमा शीर्ष स्थानमा रहँदै रेड मोडल कलेज दोस्रो चरण प्रवेश गरेको छ। प्रतियोगिताको एकमात्रै अपराजित टोली रेड मोडलले आज काठमाडौँको गङ्गौमा भएको खेलमा आर्मी र ढोरपाटन स्पोर्ट्स क्लबलाई समान 3-0 को सोझो सेटमा पराजित गरेको हो। काठमाडौँको रेड मोडलले 9 खेलबाट 27 अङ्क जोडेको छ। हारका बावजुद आर्मी छैटौँ स्थानमा र ढोरपाटन स्पोर्ट्स सातौँ स्थानमा रहँदै दोस्रो चरणमा पुग्न सफल भए। यस्तै चिर प्रतिद्वन्द्वी न्यू डायमन्ड एकाडेमीलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफ क्लब दोस्रो स्थानमा रहँदै अघिल्लो चरण प्रवेश गरेको छ। तेस्रो स्थानको न्यू डायमन्डको 9 खेलबाट 21 अङ्क भएको छ। आजै भएको अर्को खेलमा पुलिसले रामेछापको चण्डेश्वरी युवा क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। पराजयपछि आठौँ स्थानमा रहेको चण्डेश्वरी प्रतियोगिताबाट बाहिरियो। चौथो स्थानमा रहेको पुलिस र पाँचौँ स्थानमा रहेको पश्चिमाञ्चल पनि दोस्रो चरणमा प्रवेश गर्न सफल रहे। नौँ स्थानमा रहेको न्यू डायमन्ड स्पोर्ट्स क्लब र पुच्छारको विजेश्वरी ज्ञान मन्दिर पहिलो चरणबाटै बाहिरिएका छन्। हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी हिम र म अनिल बिदा माग्छौँ। नमस्कार।